यो ग्याबिङले यहाँनिर यदि यो ग्याबिङ नभइदिएको भए यहाँबाट पानी छिर्न सक्ने जोखिम होइन, कटान हुने जोखिम देखिरहेका छौँ। र जसरी यो माथि रक गार्डनको स्थिति के छ अहिले, के अरे उतापट्टि चिल्ड्रेन पार्कको
चिल्ड्रेन पार्कमा अहिले ठिक छ, त्यस्तो खतरा छैन।
त्यस्तो खतरा त केही छैन नि? तर दर्शक महानुभाव, यहाँ माथि अघि जुन हाम्रो एकराज दाइले कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँ माटोहरू झरिरहेको छ, पहिरो झर्दै गएको जस्तो देखिन्छ। हजुर, ए लुगा फेर्दै काम गर्दै, ल हेर्नु।
हामी अब रातभरि दिनभरि काम गरेर रातभरि आगो निभाउनु गएको छ, जङ्गलमा सुतेको छौँ हामी।
हो, पुनर्निर्माण गरिएको छ, नयाँ नै घर नै बनाइएको छ, घरको रूप नै। र यो घर चाहिँ यहाँ दाता हुनुहुन्छ। दर्शक महानुभावहरूलाई नमस्ते, हार्दिक स्वागत छ आजको नयाँ दिनको नयाँ भिडियो। आज शनिबार, श्रमबार। धरानको अवस्था यस्तो छ, धरानको मात्र नभनौँ पुरै नेपालकै अवस्था एकदमै झरी परिरहेको अवस्था छ, निरन्तर निरन्तर झरी परिरहेको छ। र आज शनिबार श्रमबार मेयर हर्क साम्पाङज्यूको श्रमदानको अभियान हुने दिन, तर आज झरीले एकदमै बाधा पुगिरहेको अवस्था छ। तथापि यी सबै बाधाहरूको बिचमा पनि प्रतिकूल मौसमको बावजुद पनि मेयर हर्क साम्पाङज्यू माथि माछापुच्छ्रे क्षेत्रमा श्रमदानको लागि गइसक्नु भएको छ। म भर्खरै आइपुगेको छु यो सर्दु पुलमा, फ्लावर बिचमा। र यहाँको मौसम अथवा अहिलेको यस्तो छ अवस्था दर्शक महानुभावहरू, सर्दु खोला बाढी आइरहेको छ। एकदमै देशभरमा अहिले ठुलो वर्षाले एकदमै अस्तव्यस्त बनेको स्थिति छ। यातायात सेवाहरूलाई एकदमै प्रभावित बनाइरहेको छ। हवाई यातायात त विगत 2 दिनदेखि प्रभावित छ, उडानहरू, हवाई सेवाहरू। त्यसले गर्दा एकदमै बाढी पहिरोको निकै ठुलो अब क्षति बाढी पहिरोबाट बेहोर्नु परिरहेको छ। यहाँनिर एउटा रुख ढलिरहेको हामीले देख्यौँ। यो पुलबाट तलको दृश्य हो, एकदमै ठुलो। ज्यादै यो हेर्दाखेरि त दर्दनाक अथवा खतरापूर्ण देखिन्छ, निकै जोखिमपूर्ण देखिन्छ। र दर्शक महानुभावहरू, केही दिन अगाडि लगाएको यो ग्याबिङले हेर्नुहोस् कति काम गर्यो भनेर हामी देख्न सक्छौँ। यो ग्याबिङले यहाँनिर यदि यो ग्याबिङ नभइदिएको भए यहाँबाट पानी छिर्न सक्ने जोखिम होइन, कटान हुने जोखिम देखिरहेका छौँ। र जसरी यो माथि यो कलर लगाएको ग्याबिङ छ, यो ग्याबिङले पनि धेरै काम गरेको छ। त्यो ढुङ्गामाथिको ग्याबिङले, नत्र भने यहाँबाट पानी छिर्न सक्थ्यो यो ठाउँबाट। यसरी एसटिएस रक गार्डनलाई जोगाउनको लागि जुन काम भएको थियो त्यो एकदमै बुद्धिमत्तापूर्ण काम भएको देखिन्छ। र यहाँ एकराज दाइ, नमस्ते। निरन्तर वर्षाले है एकदमै खतरा भनौँ न एक किसिमले को सङ्केत पनि दिइरहेको छ।
हजुर, अहिले असोज महिनामा यस्तो पानी परेको, बाढी पहिरो आएको चाहिँ मैले फर्स्ट टाइम जिन्दगीमा फर्स्ट टाइम
त्यही त असोजमा यस्तो यो असार साउनको जस्तो बाढी आइरहेछ है भाइ।
असार साउनको आइरहेको। अब यो पृथ्वीको होला, यो के भन्छ होला, परिवर्तन होला यो
यो क्लाइमेट चेन्ज भन्छ नि होइन, यो सबै कुराहरू ग्लोबल वार्मिङको कुराहरू होइन।
क्लाइमेट चेन्ज, क्लाइमेट उल्टो उल्टो हुँदैछ क्या यहाँ।
र दाइ यो जुन अस्ति ग्याबिङहरू बनायो यसले निकै काम गर्यो नि होइन दाइ?
धेरै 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 राम्रो काम गरेको। म माथिबाट पनि हेर्दै आएँ, निरीक्षण गर्दै गर्दा आएको, धेरै सुरक्षा गर्नुभयो होला त्यहाँ, किनभने अब
हजुर हजुर। दाइ रक गार्डनको स्थिति के छ अहिले, के अरे उतापट्टि चिल्ड्रेन पार्कको
चिल्ड्रेन पार्कमा अहिले ठिक छ, त्यस्तो खतरा छैन।
त्यस्तो खतरा त केही छैन नि? अस्तिको त्यो ग्याबिङले धेरै काम गर्यो।
ग्याबिङले मेयर साहबको अगुवाईमा भएको ग्याबिङले धेरै राम्रो काम गरेको छ।
हजुर,
अलिकति माथि त्यो यो यताबाट आउने पानी थियो, त्यहाँ चाहिँ माटो भत्किने जस्तै
त्यो माटो भत्किँदैछ कताबाट दाइ?
यो खोला छ नि एउटा, यो खोला पहिला आएको त्यहाँ त्यता त्यो साइडमा चाहिँ अलिअलि माटो खस्किँदैछ।
ए त्यो खोल्सा जुन माथिबाट पहिरो आएको थियो। ए
पछि अब मेयर साहबले अब यो पानी गएपछि त्यता लाउनु हुन्छ कि जस्तो लाग्दैछ मलाई।
हजुर, ए हजुर,
त्यतातिर लगायो भने त माटोहरू खस्दैन, त्यसले गर्दाखेरि नत्र त्यो ग्याबिङहरू झर्ने सम्भावना हुन्छ क्या, त्यो माथिको ग्याबिङ झर्ने सम्भावना हुन्छ क्या।
ए हजुर, हुन्छ दाइ।
मलाई पनि।
एकराज दाइ हुनुहुन्छ, उहाँ एसटिएस रक गार्डन मा अहिले त्यहाँको टिकट काउन्टरको जिम्मा उहाँले लिएर त्यहाँ बस्नुहुन्छ। र दर्शक महानुभावहरू, म अब एकछिन यो यता जुन मितेरी पुल छ म त्यसतर्फ जानेछु। यो एसएनएस चौताराबाट म प्रवेश गरेँ।
र यताबाट चाहिँ रक गार्डनतर्फ देखिन्छ त्यहाँको दृश्यहरू। यो जुन मैले अघि पनि कुरा गरेँ, यो ग्याबिङ लगाएर कति धेरै राम्रो काम गरिएछ भन्ने कुरो चाहिँ देखिन्छ होइन। मेयरज्यूले उहाँको पहलमा लगाइएको ग्याबिङ जसले एकदमै रक गार्डनलाई जोगाउने काम गरिरहेको छ। र दर्शक महानुभावहरू, म अब यता यहाँबाट यो दृश्यहरू देखाउँछु। मैले जानकारी पाएअनुसार मेरो हर्क साम्पाङज्यू माथि माछापुच्छ्रे क्षेत्रमा गइसक्नु भएको छ। यस्तो झरीको बावजुद पनि मौसम एकदमै प्रतिकूल छ र यस्तो प्रतिकूल मौसमको बावजुद पनि उहाँ श्रमदानको लागि आउनुभएको छ। उहाँलाई घाम पानी केहीले पनि छेक्दैन, एकदमै जुझारु मेयर हुनुहुन्छ उहाँ। र सर्दो यसरी उर्लिएको छ दर्शक महानुभावहरू। यो मितेरी पुल असोज महिनाको समयमा पनि अब दसैँ आउन लागिसक्यो। आज 12 गते, असोज 12 गते, यो बेलामा पनि यस्तो छ, असार साउनको जस्तो वर्षा निरन्तर निरन्तर छ। 3-4 दिन भइसक्यो निरन्तर वर्षा, वर्षा सँगसँगै बाढी पहिरोले धरानमा मात्र होइन नेपालभरि नै प्रभावित बनाइरहेको छ। एकदमै यति बेला यात्रा गर्दाखेरि पनि सतर्कता अपनाउनु पर्ने भएको छ र घरमै बस्दाखेरि पनि विशेष गरी खोला किनारका बस्तीहरू डुबान र कटानको एकदमै जोखिममा छ दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि सबै यो बेलामा सचेत रहनुपर्ने बेला छ। र यो झाँक्री दह जुन बिहिबार अस्तिको दिन मात्रै उद्घाटन गरिएको झाँक्री दह एउटा आकर्षण थपिएको छ, एउटा फेरि गन्तव्य थपिएको छ रोज गार्डनको यो श्रम संस्कृति पार्क क्षेत्रको रोज गार्डनमा दर्शक महानुभावहरू। र यो पारी रक गार्डनको यो चिल्ड्रेन पार्क र दर्शक महानुभावहरू एकदम यहाँ यति बेगले बगिरहेको छ यो सर्दु, ठुल्ठुलो ढुङ्गाहरू बगाइरहेको आवाज गडङ र गुडुङ गर्दै ढुङ्गाहरू बगाइरहेको छ। यो म सुनिरहेको छु, तपाईँहरूले सुन्नुभएको छ कि छैन, तर एकदमै ठुल्ठुलो आवाजमा ढुङ्गा पल्टाइ पल्टाइ गडङ गुडुङ गडङ गुडुङ गर्दै यो बेगले, सर्दुको बेगले ढुङ्गाहरू बगाइरहेको छ। र यो पारिपट्टि रक गार्डनको चिल्ड्रेन पार्क, एसपिएल सत्य धरानी समूहको चिल्ड्रेन पार्क रक गार्डनभित्रको यहाँ क्षति पुगेको थियो केही समय अगाडि भदौ 13 गतेको ठुलो बाढीले। त्यहाँनिर ग्याबिङ यसरी उठाइएको छ र यसले पनि यहाँ हामी देख्न सक्छौँ निकै नै होइन क्षति कम्ती दिएको छ। तर दर्शक महानुभाव, यहाँ माथि अघि जुन हाम्रो एकजना दाइले कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँ माटोहरू झरिरहेको छ, पहिरो झर्दै रहेको जस्तो देखिन्छ। त्यहाँ यो ठाउँमा चाहिँ भर्खर पनि अलिअलि झर्दैछ र यो क्षेत्रलाई चाहिँ फेरि अब के कसो गर्न सकिन्छ भनेर अघि एकराज दाइले भन्नुभएको ठ्याक्कै मुना नर्सरीको ठिक अपोजिटमा यहाँ एउटा खोल्सी छ। तर यो खोल्सी पहिले एकदमै सानो थियो, तर अहिले एकदमै ठुलो खोल्सी भनौँ न खोलाकै रूप लिएको छ। माथि धरानदेखि भेटार जाने सडक खण्डको त्यो जुन सडकबाट बगेको पानी, ड्रेनको पानीले सानो खोल्सीलाई ठुलो एउटा खरेको रूप, खोलाको रूप दिएको छ र त्यसले रक गार्डनको शिर भनौँ, रक गार्डनको शिरतर्फ अलिकति जोखिम निम्ताएको छ। यहाँ पनि यसरी ग्याबिङ लगाइएको थियो र अहिले यो अलिकति भिर जस्तो बनाएर यो माटोहरू यसरी झर्दैछ दर्शक महानुभावहरू। यो अलिकति यो चाहिँ खतरा हुनसक्छ रक गार्डनको लागि। त्यसतर्फ म अझै नजिकबाट तपाईँहरूलाई देखाउनेछु।
यो प्राकृतिक विपत्ति भनौँ न, अब प्राकृतिक विपत्तिलाई कसैले रोकेर छेकेर सकिन्न। अब पछिल्लो समय केही दिन यता निरन्तर वर्षा भइरहेको छ, जसले ठुलो धनको क्षति हुने जोखिम छ दर्शक महानुभाव नेपालमा। यो मनसुनको अन्तिम अन्तिम भएर समय पनि हुनसक्छ, किनभने मनसुन यो बेलामा यो रूपमा आउनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। तथापि योचोटि अब निरन्तर वर्षा भइरहेको छ यो ठाउँमा। दर्शक महानुभावहरू, यहाँ अलिकति एउटा पाइप जस्तो पनि देखिरहेको छौँ। यो अझै पनि माटो त्यहाँ बगाइ नै रहेको छ, झारिरहेको छ। त्यो मासतिर ग्याबिङ छ, त्यो ठुलो ढुङ्गाको मासतिर। यो निरन्तर बग्दै गयो भने त्यो ग्याबिङ पनि माथिबाट फेरि तलतिरै बगाउला कि भन्ने खतरा पनि छ। र यो मैले अघि कुरा गर्दै थिएँ, यसको म केही माथि योभन्दा केही साता अगाडिको भिडियो हेर्नुभयो भने अलिक माथिसम्म पुगेको छु। र यो चाहिँ एकदमै सानो खोल्सी थियो विगतमा। अहिले हेर्नुहोस् यो निरन्तरको वर्षा र माथि धरान भेलटार कोशी राजमार्गको जुन सडक खण्डको ड्रेनको पानी यता कटाउनाले त्यो सानो खोल्सी बढ्दै बढ्दै गएर अहिले निकै ठुलो खोल्सीको रूप, एउटा खोला जत्तिकै रूप लिएको छ। र यो चाहिँ रक गार्डनको चिल्ड्रेन पार्क जोगाउन लगाइएको ग्याबिङ, जसले अहिले हामी देख्न सक्छौँ यो बाढीलाई चिल्ड्रेन पार्कतर्फ कटान हुनबाट अथवा जोखिम हुनबाट जोगाएको छ। यो चिल्ड्रेन पार्क, यहाँ तल मितेरी पुल र यसको बाढीको रूप हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, म अलिकति यताबाट नै त्यसतर्फ पनि जानेछु। हुन त अहिले देशैभरि काठमाडौँ झन् ठुलो होइन डुबानमा छ, विशेष गरी खोला किनारका सुकुम्बासी बस्तीहरू एकदमै जोखिममा छन्। र त्यो दृश्यहरू अहिले हामीले सामाजिक सञ्जालहरूमा, विभिन्न मिडिया च्यानलहरूमा देखिरहँदाखेरि बालेन शाह, मेयर बालेन शाहले जसरी खोला किनारका जोखिममा परेका सुकुम्बासी बस्तीहरूलाई स्थानान्तरण गर्न अथवा हटाउन खोजिराख्नु भएको छ, त्यो सही निर्णय थियो भन्ने लाग्छ। किनभने बाढी पहिरोको बेलामा, विशेष गरी वर्षाको बेलामा बस्तीहरू, तिनै बस्तीहरू जोखिममा पर्छन्, धन जनको ठुलो नोक्सानी हुन्छ। त्यसले गर्दा ती बस्तीहरूलाई सुरक्षित रूपमा सुरक्षित ठाउँमा स्थानान्तरण सरकारले कसैको उठीवास होइन लगाउनु भन्दा पनि स्थानान्तरण गर्नुपर्छ। तर मेयर बालेन शाहको जुन कदम छ, जुन उनले लिएका निर्णय भनौँ, वर्षाको बेलामा सरकारले नै आखिर फेरि त्यो दुःख, त्यो पीडा त सरकारले नै बेहोर्नुपर्छ। बस्तीहरू जोखिममा पर्दाखेरि अथवा कोठीवास हुँदाखेरि, विस्थापित हुँदाखेरि, क्षति गर्दाखेरि त्यसले गर्दा समयमै ती बस्तीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्छ भन्ने जुन उहाँको कुरा छ त्यसलाई सराहना गर्नुपर्छ। र सरकारले गर्ने पनि त्यही हो, जोखिममा परेको आफ्नो नागरिकहरूलाई सही ढङ्गले सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने, कोठीवास नलाउने, बरु कुनै ठाउँ दिएर अथवा घर बनाइदिएर हुन्छ। साँच्चै नै उनीहरू सुकुम्बासी हो भने सरकारले अर्को ठाउँमा चाहिँ स्थानान्तरण गर्नुपर्छ। र दर्शक महानुभावहरू, यो सर्दु यहाँनिर अघि पहिरो झर्दै गरेको अलिअलि अलिअलि गर्दै यो चाहिँ अलिकति खतरा हुनसक्छ यो ठाउँमा। दर्शक महानुभावहरू, यो माथि यो सानो खोल्सी अहिले यत्रो रूप लिइसकेको छ। र यता मुना नर्सरी, यहाँ बिरुवाहरू छन्। यहाँ पनि ग्याबिङ लगाइएको छ र यो अहिले विगतमा एकदमै जोखिम थियो र यसलाई पनि यो वाल अथवा ग्याबिङले प्रोटेक्सन दिने काम गरेको छ, सुरक्षित बनाएको छ दर्शक महानुभावहरू।
म अहिले यो माथि श्रमदान चौताराको ठ्याक्कै अपोजिटमा छु, यता पूर्वतर्फ। निरन्तरको वर्षाले यो कामहरू, विभिन्न कामहरूलाई प्रभावित बनाएको छ। हुन त देशव्यापी रूपमै यो मनसुन अथवा यो वर्षाले एकदमै ठुलो असर पुर्याइरहेको छ। यातायात सेवाहरू, हवाई सेवाहरू, सडक अवरुद्ध छ, ठाउँ ठाउँमा पहिरो गएको छ, बाढीले वितण्ड मचाएको छ। राजधानीकै काठमाडौँ एकदम बेहाल बनाएको हामीले भिडियोहरू, खबरहरू हेरिरहेका छौँ, पढिरहेका छौँ। धरानको पनि त्यही अवस्था छ दर्शक महानुभावहरू। र यस्तो झरीको बावजुद, यो वर्षाको बावजुद पनि यहाँ भने श्रमदान चौताराको काम भने रोकिएको रहेन रहेछ। उहाँहरू यो पाल टाँगेर भए पनि निरन्तर निरन्तर काम गरिराख्नु नै भएको रहेछ। र तपाईँहरूलाई यो झरीमा पनि रोकिएन होइन त?
रोक्नेमा काम यो अब कन्टिन्यू गर्नुपर्छ नि त,
हजुर, पाल टाँगेर भए पनि काम गर्दै हुनुहुन्छ।
चाँडो चाँडो सक्नुपर्ने छ भन्ने आएको छ नि त, त्यही भएर रफ्तार बढाउँदैछौँ हामी।
हजुर, दसैँ आइसक्यो है,
के सक्नु दसैँ पनि आइसक्यो, त्यही पनि हामी काम चाहिँ कन्टिन्यू नै गर्छौँ।
काम कन्टिन्यू गरिराख्नु भएको छ। ल, पानी हावारी केहीले पनि ठेकेन, घाम पानी।
पानी आए पनि हावाहुरी आए पनि एकदम।
हजुर, ए लुगा फेर्दै काम गर्दै, ल हेर्नुहोस् मानव।
तर हिजो त जाडो लाग्यो।
हजुर, लुगा फेर्दै काम गर्दै। ओहो नमस्ते।
नमस्ते नमस्कार।
लु आज भर्खर हो कि अघि नै आउनुभयो तपाईँहरू?
हजुर, भर्खरै पानी बोकेर हामीले
ए पानी बोकेर आज काम माथि माछापुच्छ्रेमा हुँदैछ।
माथि कञ्चनजङ्घामा लेखेर हाल्नु भएको थियो।
हजुर, ए
यहाँ कञ्चनजङ्घा माछापुच्छ्रे थियो, त्यतैतिर हाल।
हजुर त्यतिर।
यो अस्ति मेयर साहब उपमेयरको बगाएको ठाउँमा जस्तो लाग्छ।
त्यो माछापुच्छ्रे होइन त, त्यो माछापुच्छ्रे।
हजुर, त्यो जस्तो लाग्छ, त्यतै एरियामा खास त्यो दुइटामा एउटा राम्रोसँग हेरेको छैन म पनि।
हजुर,
आज पानीले बर्बाद गर्यो नि त हौ। आज पानी पऱ्यो, अब कोही पनि पानी परेपछि निस्किने अलिकति अल्छी गऱ्यो, भिज्छ है।
बर्बाद गर्यो, अप्ठ्यारै हुन्छ होइन। फेरि अब भिजेर भोलि बिरामी भइहाल्यो भने फेरि त्यसको चाहिँ अब जस श्रमदानमा बोलाएर भन्लान् के भन्लान् होइन।
त्यही त भने ए दुनियाँ एरिया भन्न थाल्छ होइन।
अब फेरि सबैको ज्यान मेयर साहबको जस्तो छैन होइन।
छैन छैन छैन, एकदम एकदम त्यो चाहिँ सही हो।
उहाँको चाहिँ जति होइन घाममा पनि काम गर्ने भएको छ, छाता पनि ओढ्नुहुन्न, पानीमा पनि भिज्दै काम गर्नुहुन्छ है।
हाइट त्यही त भने फलामको किचको ज्यान हो के हो, अनुसन्धान गर्नै पर्ला जस्तो।
बिरामी त पर जाओस् कि यसो रुगा लागेको नि मलाई थाहा छैन उहाँलाई।
छैन छैन छैन, त्यो चाहिँ मलाई पनि थाहा छैन। हामी अब रातभरि दिनभरि काम गरेर रातभरि आगो निभाउनु गएको छ, जङ्गलमा सुतेको छ माथि।
हो हो,
अब कोही बिरामी भएको हुन्छ, ओ बिरामी हुन्न होइन, अवतार त लिएर आएको जस्तो लाग्छ मलाई।
त्यही त। हो हो हो, चमत्कारिक मान्छे भन्छ नि होइन।
एकदमै एकदम आविष्कार चमत्कार छ कि एउटा यसो बुझ्दाखेरि साँच्चै हो कि जस्तो पनि लाग्छ। आज पनि यहाँ पानी परेर अघि नै आइसक्नु भएको छ, ढुङ्गा बोक्दै हुनुहुन्छ होला सायद।
हो,
हामी भर्खर आउँदैछौँ, मान्छे भेला परेर आएको, अलि लास्टमा थोरै आयौँ।
हजुर,
अब सबै निस्किएको छैन।
एकदमै। ल म एकछिन यताबाट आउँछु है त सर।
ए हुन्छ हुन्छ हुन्छ।
ल हुन्छ, तपाईँहरू जाँदै गर्नुहोस्। पक्कै पनि। र अहिले म ठ्याक्कै यो गोर्खा चौतारी बन्ने स्थानमा आइपुगेको छु। यहाँ डोजर, अब यो वर्षाले गर्दा यो गोर्खा चौतारीको कामलाई पनि केही प्रभाव त पक्कै पनि बनाएको छ। दर्शक महानुभावहरू, यो अस्ति हिजो कन्टिन्यू नै पानी परिरहेको हुनाले धेरै कामहरू चाहिँ यसरी रोकिएको अवस्था छ। प्रेमजी नमस्ते। ल श्रमदानमा हिँड्नुभयो? ल यहाँ हाम्रो चेलीहरू पनि गैँती बेल्चा बोकेर। लु नमस्कार है, नमस्कार। कहाँबाट आउनुभयो हजुरहरू?
हामी धरान 11बाट।
11बाट। ल यस्तो झरीमा पनि श्रमदान गर्न आइपुग्नुभयो।
गर्ने भनेर आएको।
ल हेर्नुहोस् उहाँहरू पनि। दर्शक महानुभावहरू, म यताबाट चाहिँ यो आरो धरानतर्फ म जाँदैछु। आरो धरानको अवस्था पनि तपाईँहरूलाई म देखाउनेछु। एकदमै अहिले सुनसान छ। हुन त वर्षाको बेलामा पर्यटकहरू घुम्ने कुरा पनि भएन होइन। हामी पनि श्रमदानको लागि रिपोर्टिङ गर्नुपर्ने भएको हुनाले मात्रै निस्केको, नत्र भने सम्भवतः घरमै बसिन्थ्यो होला यो बेलामा होइन। ल ठ्याक्कै आरो धरानको यतापट्टि चाहिँ यहाँ पनि देख्न सक्छौँ हामी, खोला उर्लिएको छ। यो उर्लिए पनि खोला यो ग्याबिङले धेरै नै बचाउने काम गरेको छ यो यतापट्टि, किनभने वर्षामा कति कति कटान होला कि भन्ने चिन्ता थियो, तर यो ग्याबिङहरू लगाएर श्रमदाता मेयरज्यूहरूले जुन काम गर्नुभएको छ यतापट्टि, यसले एकदमै आरो धरानलाई जोगाउने काम गर्यो। र यो पोखरी
छैन हौ, त्यहाँ पनि झन्डै पानी आउँछ नि।
सर, के गर्दै हुनुहुन्छ तपाईँहरू यहाँ?
पानी अभाव भयो, धमिलो भयो
ए, के को लागि अभाव हो?
खानाको लागि।
ए, खाना बनाउन, श्रमदानको लागि? ए, खाना कहाँ बनाउने आज? यो घरमै? ए ल, उहाँहरू खाना बनाउनु आज लगभग कतिजना आउनु भएको छ श्रमदानमा?
धेरै हो।
ए हजुर,
नानाहरूले अब खाना पकाउने पानी छैन, यसो हेल्प गर्छ नि भनेर पानी पनि सबै के धमिलो
धमिलो छ पानी, त्यही त एकदमै दर्शकहरू अब पानी धमिलो छ किनभने मुहान क्षेत्रमै निरन्तर वर्षा भइरहेको र पानी धमिलो बनेर आउँछ यो बेलामा पक्कै पनि। र खानेपानी घर घरमा जो जसको घरमा हामी पानी खान्छौँ होइन, मतलब यो यस्तो धमिलो पानी छ भने त्यो पानीलाई चाहिँ उमालेर मात्रै खानु होला, किन धमिलो पानी आयो भने यो बेलामा बर्खाको बेलामा त्यस्तो पानी आउन सक्छ, किनभने वर्षा निरन्तर भइरहेको हुनाले धमिलो पानी पक्कै पनि आउँछ नै। तर खानेपानी बोर्डले पनि पानी धमिलो आएको छ भने पठाउनु हुँदैन र त्यसलाई एकदमै सफा गरेर मात्रै पठाउनु पर्छ र त्यसरी नै पठाउँछ भन्ने आशा पनि गरौँ। यहाँनिर ठ्याक्कै ग्याबिङहरू तयार गरेको अवस्थामा रहेछ। ल हेर्नुहोस्, उहाँहरू पनि श्रमदानको लागि आउनुभएको, खाना यहाँ पाक्दैछ। यो एउटा घर, जुन घर पहिले एकदमै जीर्ण अवस्थामा एउटा सानो मात्रै थियो, एउटा कोठा पनि जीर्ण थियो, त्यसलाई यसरी पुनर्निर्माण गरिएको छ, नयाँ नै घर नै बनाइएको छ, घरको रूप नै। र यो घर चाहिँ यहाँ दाता हुनुहुन्छ मेजर ध्यानप्रसाद राई एमबिओ र मिसेस कला राई, धरान 17 निवासी। उहाँहरूले 8 लाखभन्दा बढी, मलाई ठ्याक्कै यति नै भनेर चाहिँ मलाई अहिले याद भएन, तर 8 लाखभन्दा बढी रकममा उहाँहरूले निर्माण गरिदिनु भएको हो। यो एकदमै दुईजना दाताहरूको यहाँ छ तस्बिर, डोनेट बाई। र अहिले यो घर जब पुनर्निर्माण भयो एकदमै यो क्षेत्रको लागि यति राम्रो, यति राहत मिलेको छ कि केही कार्यक्रमहरू गर्नु पर्यो भने होइन, र केही श्रमदाताहरूलाई खाना पकाउनु पर्यो भने यही ठाउँमा पकाउन सकिने भएको छ। वर्षा हुँदा पनि ओत लाग्ने अथवा प्रचण्ड गर्मी हुँदाखेरि पनि होइन यहाँ ओत लागेर बस्ने गरी यो बनेको छ यो घर दर्शक महानुभावहरू। र अहिलेलाई यो भिडियो म यहाँसम्म नै यतिमै अन्त्य गर्न चाहन्छु दर्शक महानुभावहरू। योभन्दा पछाडिको भिडियो म फेरि माथि माछापुच्छ्रे क्षेत्रमा पुगेर त्यहाँको श्रमदानको अवस्था के छ भनेर म तपाईँहरूलाई अपडेट गराउने नै छु। मेरो हर्क साम्पाङ र श्रमदाताहरू कुन अवस्थामा के गर्दै हुनुहुन्छ भनेर म रिपोर्टिङ गर्ने नै छु। अहिलेलाई म बिदा चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।